इन्डियामा पनि हेर्नुहुन्छ भने किसानहरूको सुसाइड गरिरहेको।
मान्छेले बुझेनन् कि प्रशासनमा बस्नेले बुझेनन् कि।
र आज मलाई असाइन गरिएको टपिक यो कर्जा जोखिम व्यवस्थापन सम्बन्धी हाम्रो रिस्क कस्तो छ, त्यो संस्थाले कतिको रिस्क एक्सेप्ट गर्छ वा सेयर गर्छ वा एभोइड गर्छ। को निर्देशन नम्बर 5 को बुँदा नम्बर 4 मा यो कर्जा जोखिम व्यवस्थापन कसरी गर्ने सम्बन्धी आधार मानिकन हामी जोखिम न्यूनीकरण गर्ने आधारको रूपमा लिन्छौँ। र सेकेन्डमा चाहिँ हाम्रो कर्जा प्रवाह गर्दाखेरि कर्जा जोखिमको पहिचान
बुझाउनका लागि पनि फाइनेन्सियल लिट्रेसी जरुरी छ। ब्याङ्कमा मेरो स्टेक हो भन्ने बुझाउन पनि त्यो फाइनेन्सियल लिट्रेसीको कुरा जरुरी भन्ने पनि कुरा हो। र विश्वसनीयताको क्वेसन चाहिँ ज्वलन्त यो जुन मिटिङमा मलाई लाग्छ अरू साथीहरू पनि जोडिरहनु भएको छ। त्यस्ता कर्मचारी पनि छन्, तपाईँहरूका नआएको होला साथीहरू, नोटिसको रूपमा सूचनाको रूपमा इनपुटको लिने।
जुन उद्देश्यको लागि ऋण प्रवाह गरेको छौँ त्यो उद्देश्यमा नगएर डिफ्रेन्ट उद्देश्यको लागि ऋण युज गरेर profit or it's working for to bring financial स्टेबिलिटीलाई ध्यानमा राखेर उसको risk size may be differ from bank. Risk गभर्नेन्सको कुराहरू भन्छ भने रिस्क एसेसमेन्ट एन्ड ट्रिटमेन्ट चाहिँ रिस्कलाई आइडेन्टिफाई गरेर रिस्कलाई एसेस गरेर
ब्याङ्कले मेरो धितोलाई एकदम कम मूल्याङ्कन गर्यो, न्यूनमत गर्यो, अलि लिलाम गर्यो।
बताउँछ भने साउन्ड क्रेडिट ग्रान्टिङ प्रोसेस चाहिँ प्रिन्सिपल 4 to 7 ले यसको बारेमा डिफाइन गर्छ भने भन्ने कुरामा यो चाहिँ रिस्क म्यानेजमेन्ट गाइडलाइन्स हाम्रो 2018 ले यसको बारेमा जानकारी गराउँछ। भने यो एउटा ब्यासल कमिटी अन ब्याङ्किङ र अन्तर्गत रहेर बेसिकली क्रेडिट रिस्क के हो र यसको कम्पोनेन्ट्स र यसको डाइमेन्सन्सहरू के छ बारेमा म भयो भने हामी त्यो जुन योभन्दा अगाडि जुन स्लाइडमा हामीले डिस्कसन गऱ्यौँ, कर्जा लिइसकेपछि आउने कुनै पनि ब्याङ्क अथवा वित्तीय संस्थाहरूको रिस्क कल्चर कहाँबाट डेभलप हुन्छ भने यसको टप लेभल म्यानेजमेन्टले उसको निर्धारण गरेको उसको रिस्क
मान्छे बुझेका छैनौँ कि ब्याङ्क के हो, कि ब्याङ्कले कसरी गर्छ, मूल्याङ्कन के हो, कुन अवस्थामा लिलामी हुन्छ, अक्सनको प्रोसेस के हो, डिफेक्टिभ सिस्टम के हो, बोनाफाइड इन्टेन्सन के हो, मालाफाइड इन्टेन्सन कसरी देखिन्छ भन्ने बारे हामीलाई थाहा छैन। त्यो फाइनेन्सियल लिट्रेसी चाहिँ देखावटी कुरा मात्रै होइन भन्ने कुरा साथीहरूले बुझ्नु पर्यो। साथीहरूले बुझ्न त बुझ्नु भएको छ, भित्रैदेखि त्यसलाई बोकिदिनु पर्यो भन्ने हाम्रो आग्रह हो। यो ओभरअल प्रोसेसमा विषय सबै ठिकठाकसँग गयो भने त ठिक छ, तर जेरिमेन्डरिङ भयो भने, मैले जेरिमेन्डरिङ भन्ने टर्मिनोलोजी युज गरेँ, यसलाई तपाईँ कसरी बुझ्नुहुन्छ? विषय अगाडि बढाउने सन्दर्भमा जेरिमेन्डरिङ हुन थाल्यो भने, गडबड हुन थाल्यो भने त्यसले प्रकारान्तरमा शान्ति सुरक्षाको इस्यु उठ्छ, हामी अगाडि बढ्नुपर्ने हुन्छ। सधैँभरि हामी वेट एन्ड वाचमा मात्रै बस्ने परिस्थिति निर्माण हुँदैन। त्यसैले कतै न कतै शान्ति सुरक्षासँग सम्बन्धित विषयसँग जोडिन्छ अहिले हामीले छलफल गर्ने विषय। समाजले सामाजिक रूपमा स्वीकार्य काम हो, यसले ट्रेड अफ अथवा विन विन केमा लिएर जान्छ हामीलाई? तपाईँ हामीप्रति परिलक्षित भएका प्रश्नहरूको निरूपण यो व्यवहारले गर्छ? क्रिया बसेका मान्छेहरूको फोटो खिचेर चाहिँ रिकभरीमा म फलोअपमा छु भन्ने कुरा देखाउनु पर्ने बाध्यता अथवा विवाहको संस्कारमा गएका, विवाह वैवाहिक संस्कारमा कुरा अफ टाइममा भन्नु पर्यो, त्यो टाइममा गएर चाहिँ त्यो टाइममा गएर पनि हामीले व्यक्तिलाई प्रशासनमा नागरिकले ल्याउने गुनासाहरू, समाजमा घट्ने घटनाहरूको त्यो अन्तर्वस्तु, यी सबै कुराको जगमा त्यसको आलोकमा केही कुराहरू यस्तो हुनसक्छ र तपाईँलाई ध्यान आकर्षण, तपाईँहरूको चाहिँ एटेन्सन ड्र गरिदिउँ कि भन्ने हिसाबले मैले चाहिँ यसरी बनाएको छु, यस्तो हुनसक्छ कन्सर्न मात्रै सबभन्दा पहिला यो हुनसक्छ। साथीहरू हेर्नुहोस् त,
संस्थागत सुशासन कायम गर्नको लागि एउटा sound effective risk management system हुनुपर्छ भन्ने हाम्रो मूल्य मान्यता र अवधारणा छ। सोलाई नै अन्डरटेक गरेर ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो क्रेडिट पोलिसी गाइडलाइन्स बनाउँदाखेरि यो चाहिँ मिनिमम स्ट्यान्डर्ड यति मिट हुनुपर्छ भन्ने हाम्रो चाहिँ मेजर अब्जेक्टिभ र फाइनेन्सियल स्टेबिलिटीलाई साथ दिने हाम्रो मेजर गोल रहेको छ। र इन्डिभिजुअल इन्स्टिट्युसन वाइज कुरा गर्दाखेरि सो हाम्रो अब्जेक्टिभ के छ भने to promote better risk culture at all level of financial institution. एउटा रिस्क कल्चर डेभलप गर्ने, भ्याल्यु नर्म सिस्टममा बसेर कुनै पनि ब्याङ्कले लगानी गर्दाखेरि उसको रिस्क एपेटाइट के हो, रिस्क टलरेन्स लिमिट के हो भन्ने बुझेर मात्र त्यो कर्जा प्रवाह गर्ने हाम्रो बेसिकली अब्जेक्टिभ यो छ भने to provide minimum standard for risk management practices, यो चाहिँ हाम्रो दोस्रो अब्जेक्टिभ हो। भने to improve financial soundness of BFIs and overall financial stability.
हामीले प्र्याक्टिकल इक्जाम्पल हेर्दाखेरि कुनै एउटा संस्थाको कुनै एउटा ऋणी फेल भयो, that's the problem, त्यो ऋणीको प्रब्लम होला, तर इन्टायर सिस्टममा त्यो ऋणी धेरै डिफल्ट हुन थाल्यो भने it means it's the problem होइन कि एउटा क्राइसिस आएको हो भनेर हामीले बुझ्नुपर्छ।
तपाईँसँग कम्प्रिहेन्सिभ फाइनेन्सियल लिट्रेसीको कुरा र एनआरबीको त पोलिसी नै हो, सायद त्यसमा तपाईँहरू चाहिँ अलिकति अपडेटेड हिसाबले जान सक्यो भए, हरेक तह र तब्काको मान्छेहरूलाई त्यो बुझाइदिन सक्यो भए यो तहको बेमेल हुन्थेन कि बुझाइमा भन्ने पनि विषय छ। ब्याङ्किङ क्षेत्रप्रति आम नागरिकको विश्वास अभिवृद्धि गर्ने सन्दर्भको एउटा पहलु बनोस् न भनेर हामी तपाईँहरूसँग आएका हौँ। ब्याङ्क छुट्टै होइन है, ब्याङ्क छुट्टै होइन, सबै चिज नराम्रै भएको चाहिँ होइन है, ठिक पनि छन्, राम्रा कुराहरू पनि छन् सोसाइटीमा भनेर एउटा पोजिटिभ मेसेज पनि दिनुपर्ने हुन्छ। तपाईँहरूलाई थाहा छ अहिले राज्यको संयन्त्रप्रति मान्छेहरूको भरोसा बिस्तारै कम हुँदै गयो भनेर मान्छेले हामीप्रति धेरै आलोचक बनिरहेका छन्। मान्छेहरू तपाईँहरूप्रति पनि आलोचक छन्, हामी पनि आलोचनाको दायराभन्दा बाहिर छैनौँ, प्रश्न र प्रतिक्रियाभन्दा बाहिर हामी छैनौँ। त्यसैले एउटा तब्का, एउटा त्यो तब्का जो तपाईँ सधैँभरि हामी सुतेर मात्रै बसिरहेछौँ कि हामी बेखबर छौँ कि यी सामाजिक मुद्दा र मामिलाहरूको विषयमा, त्यो बारेमा हामीले चाहिँ सुनवाई गर्न चाहेनौँ कि भन्ने खालको मेसेजलाई चिर्नु पनि जरुरी थियो र हामी तपाईँहरूसँग चाहिँ त्यही सन्दर्भमा पनि हामी बसिरहेछौँ। अर्को कुरा सूचना, केही सूचना तपाईँहरूसँग होला तपाईँले हामीलाई दिनुहोला, केही सूचना हामीसँग होला तपाईँहरूसँग सेयर गरौँला।